ल आज पनि सधैँ जस्तो हाम्रो क्वेसन एन्सर सोल्युसनको श्रृङ्खलाको सेट 47 को रिडिङ पार्ट आज हामीले गर्न गइरहेछौँ। यहाँ 1 देखि 2 मा चाहिँ के छ त, थाउम खुरिमुल फोको मान्दन थानना मुन्जाङल खोरिसिप्सियो भनेको छ हैन। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ के चित्र देखिया छ त हामीले? यहाँ चाहिँ दुध नै छ हैन, यहाँनिर चाहिँ पनिर हो हैन, यहाँनिर चाहिँ दही होला जस्तो देखिया छ हैन, अथवा यता फलफुलहरू पनि होला, अथवा यहाँ चाहिँ दुधमा मिक्स गरेर बनाएको जस्तो केही खानेकुरा देखिया छ हैन यिनीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ होला त यसलाई? हेसानमूल भनेको चाहिँ के हो? समुद्रबाट पाइने खाद्य पदार्थ अथवा खान मिल्ने कुराहरू सबै भनौँ न हैन, हो त्यस्तो सामग्री हो हेसानमूल भनेको। त्यस्तो त यहाँ खासै देखिएको छ र छैन केही पनि हैन। अनि युजेफुम चाहिँ हामीले ल सबै कुरा नभए पनि केही कुराहरू देखिएको छ हैन, त्यही भएर हामीले युजेफुम भन्न चाहिँ मिल्छ कि जस्तो चाहिँ छ है। अनि फिनमुल भनेको चाहिँ के हो त? यस्तो फी भनेको रगत हैन, यस्तो फी भनेको वर्षा है। त्यही भएर मूल भनेको के हो त? पानी है। अब फिनमुल भनेको चाहिँ के हुन्छ होला त? रगतसितको पानी भने जस्तो भयो के हैन। यस्तो त यहाँ भन्न मिल्छ र त्यस्तो देखिया छ केही छैन है। अनि खोङ्न्यु भनेको के हो? अन्न अनाजहरू है, गेडागुडी अथवा अन्न अनाजहरू भनौँ न, हो यस्तो कुरा हो। अन्न अनाजलाई भन्न सक्छौँ हामीले है। भनेपछि त यो पनि यहाँ देखिएको छैन नि त, देखिएको छ र छैन है। 그래서 정답은 2번입니다। अब 2 नम्बरमा जाउँ हामी। 2 नम्बरमा चाहिँ के छ त भने यहाँ चित्रमा चाहिँ के देखिएको छ, हामीले के गरेको जस्तो देखिन्छ यसले? एउटा मुडोलाई अथवा रुखको हैन मुडोको भागलाई काटिरहेको छ यसले हैन। अब हेर्नु त, नामुर सिमगो इसयो भनेको चाहिँ अर्थ के हुन्छ? रोपिरहेको छ भन्ने हो नि त। रोपेको छ त यहाँ छैन हैन। अनि थोमागल नेगो इस्सुम्निदा भनेको चाहिँ के हो त भन्दा थोमागल नेगो इस्सुम्निदा भनेको हाम्रो साल्लिमको पाठमा छ पछाडि लास्टतिर हो। त्यो साल्लिमको पाठमा चाहिँ हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ। त्यो चाहिँ के त? थोमागल नेगो इसयो भनेको चाहिँ काठहरूलाई सानो सानो टुक्रा बनाइरहेको छ भन्ने हो है। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ है। अब नामुर उन्जे हागो इसयो भनेको चाहिँ के हो त? काठहरूलाई ओसार पसार गरिरहेको छ भन्ने हो उन्जे आधा भनेको त है। भनेपछि यो मिल्यो र मिलेन है। अनि नामुरुल फलमोक हागो इसुम्निदा भनेको हो। अब हेर्नु यहाँनिर फेरि के हो त? रुखलाई ढलाइरहेको छ भन्ने जस्तो हो कि काटेर फेदबाट ढलाउने प्रक्रिया जुन हुन्छ नि हो, त्यसरी काटेर ढलाएको देखाएको भए चाहिँ ठाडो रुखलाई चाहिँ तलबाट फेद काटिरहेको देखाएको भए फेरि के हुन्थ्यो? यो एन्सर हुन्थ्यो है। त्यही भएर फलमोको लागु इसायो भन्न चाहिँ मिलेन। क्रेस छङदाबुन इबनिम्निदा है। त्यस्तै 3 नम्बरमा जाउँ त, थाउम थानवा खन्गेनन घसुन मोसुनिक्का भनेको छ। आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ है। अब यो कुरासित सम्बन्धित हुने चाहिँ के कुरासँग? आखुरिलसँग है। आखुरिल भनेको चाहिँ के हो त? सिन्थेटिक हो हैन, सिन्थेटिक कपडाको धागोको पार्ट हो जस्तो हैन, जे होस् हैन। अनि सिन्थेटिक धागो नै भने भयो यसलाई हैन। अनि छनियन समयु भनेको चाहिँ के हो त? हाम्रो प्रकृतिबाट बन्ने, अब जस्तै कपासबाट हैन, रेशम किराबाट हैन, अथवा उनीबाट बन्ने कुराहरूलाई चाहिँ के भनिन्छ त हामीले? छन्यन समयु भन्छ हैन। प्राकृतिक धागो भनौँ न हैन, प्राकृतिक धागो भन्नाले हाम्रो प्रकृतिबाट भएका स्रोतहरूबाट बन्ने खालको धागोलाई के भनिन्छ त? छन्यन समयु भन्छ है। त्यही भएर यो भन्न मिल्यो हैन, प्राकृतिक धागो भन्न मिल्यो। अब नाइलन भनेको त नाइलन नै भइहाल्यो, नाइलन है। अनि हाप्सङ सम्यु भनेको चाहिँ के हो त? कृत्रिम धागो भन्नु पर्यो हैन। हामीले केमिकलहरू मिक्सअप गरेर बनाउने खालको धागोलाई के भनिन्छ? हाप्सङ सम्यु भन्छ है। अब हेर्नु त, हाप्सङ सम्यु अथवा नाइलन अनि छन्यन सम्यु यति भयो। अब यो चाहिँ फुनसुनमुल हो। फुनसुनमुल भनेको के हो त? अशुद्ध पदार्थ भनौँ न हैन, अशुद्ध पदार्थ, अशुद्ध पदार्थहरू भन्ने हो है। अब यहाँनिर चाहिँ आखुरिलसँग मिल्ने खालको चाहिँ के हुन्छ होला त? आखुरिल भन्ने सिन्थेटिक धागोसँग चाहिँ नाइलन धागो भनौँ न हैन यसलाई है। अब प्राकृतिक धागो भन्न सकिन्छ सिन्थेटिकलाई? सकिँदैन हैन, त्यही भएर यो मिलेन। अनि नाइलन र आखुरिल चाहिँ के हो त भन्दा हामीले के बुझ्नु पर्यो भन्दा हाप्सङ सम्युको पार्टहरू हुन् यिनीहरू दुइटै है, यसको हाँगाहरू हुन् है। हाप्सङ सम्युको यो पनि हाँगो हो, यो पनि हाँगो हो है। भनेपछि अब यो र यो त मिल्यो भन्न मिलेर अलि मिलेन होला हैन। अनि यतिको पनि नभएको भए त यो मिल्थ्यो होला, अलि नजिक हुन्थ्यो होला, तर यो हुँदा हुँदै यसलाई लाउन पाइयो र हामीले पाइएन हैन। तर यसलाई चाहिँ लाउन मिल्यो हैन, किन भन्दा यसैको पार्ट त हो, यसैको हाँगा त हो यो त हैन, त्यससित सम्बन्धित खन्गेइन्धन भन्न चाहिँ मिल्छ है। अब यो चाहिँ फुन्सुलमुल भनेको त के हो त भन्दा अशुद्ध पदार्थ हो हैन, कपडामा धागोमा भएको केही अशुद्ध पदार्थ हो है। अब यसलाई त आखुरिलसँग मिल्ने कुरा भन्न चाहिँ मिलेन, यसलाई पनि मिलेन भनेपछि के भयो त एन्सर? सामान है। अब त्यस्तै थाउम थानए फिसिथान मारन मौसमिका भनेको छ, आउने शब्दको उस्तै कुरा चाहिँ के हो भनेको छ, अथवा उस्तै अर्थ लाग्ने कुरा चाहिँ के हो भनेको छ है। अब यनमा जी भनेको के हो त? यनमा भनेको त थाहा छ नि तपाईँहरूलाई, यनमा भनेको के हो? चिल्लो पार्ने हैन, चिल्लो पार्ने काम हो नि यनमा। जीले के बताउँछ त जहिले पनि? कागज है, जहिले पनि त होइन, अलवेज होइन कि, तर कतिपय अवस्थामा जीले के मिनिङ दिइरहेको हुन्छ हान्जा अनको आधारमा? कागज है। भन्नाको मतलब के भयो त भन्दा चिल्लो पार्ने कागज भनेको के हो त? खाक्सी होइन त, त्यही भएर यो के भयो त? खाक्सी भयो कि होइन, चिल्लो पार्ने है। अनि सोफो भनेको के हो? पार्सल त मिलेन होला यहाँ त, उस्तै मिनिङ दिन्छ र दिँदैन। छोङ्गी भनेको के हो? कागज। अब यो मिल्ला कि जस्तो भयो, कागज त हो नि त होइन, जीले त कागजै मिनिङ दिएको छ नि यहाँ त है, छोङ्गी है। अनि साफो भनेको के हो? खाक्सी है। यो चाहिँ के हो त? कागज मात्रै हो, यो सादा कागज हो है, अथवा अन्य नर्मल कागज हो यो चाहिँ है। अनि मोक्चे भनेको के हो? काठ भयो। भनेपछि अब के होला त मिल्ने चाहिँ उस्तै अर्थ दिने चाहिँ यो त मिल्दैन होला, अब त मिल्छ? मिलेन है। यो चाहिँ सही एन्सर हुन्छ है। अब मोक्चे त मिल्ने कुरै भएन है। त्यस्तै 5 नम्बरमा जाउँ, थाउमचुङ मिचुलसिन फुबुनी मान्दन मुन्जाङ्गल खरिसिप्सियो भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। अब हेर्नु है, यहाँनिर चाहिँ कस्तो अवस्थामा हामीलाई झुक्क्याउन खोजेको हुन्छ त यसले चाहिँ यस्तो क्वेसनले भन्ने कुरा चाहिँ हामी यहाँ ध्यान दिनु जरुरी छ। फुल्याङे भनेको बिग्रेर आएको सामान को भन्यो है। वनिन बुत्थ भनेको, वनिन भनेको त कारक तत्त्व है, कारक तत्त्व देखि खाजे वाया देयो भनेको, खाजे ओदा भनेको त के हो त? लिएर आउनु है। त्यसको कारक तत्त्व के हो त्यसलाई चाहिँ बोकेर लिएर आउने, कारक तत्त्वलाई बोकेर ल्याउन मिल्छ र? मिल्दैन। त्यही भएर खाजे वाया देयो यहाँ चाहिँ मिलेन। तर यहाँ के भएको भए मिल्थ्यो त? फुल्याङे वनिन भुत्थ छाजुसेयो अथवा छाजा बोसेयो भनेको भए चाहिँ मिल्थ्यो, त्यसको कारक तत्त्वदेखि खोजी हेर्नुहोस् भन्न चाहिँ मिल्थ्यो। त्यस्तो त छैन यहाँ त। यो भन्न चाहिँ यो सेन्टेन्स चाहिँ के छ त? प्राकृतिक छैन, अथवा जेनरली प्राकृतिक रूपले चाहिँ हामीले प्रयोग गर्ने टाइपको यो सेन्टेन्स चाहिँ छैन, त्यही कारणले यो मिलेन है। 원단에 있는 분순물을 제거해야 돼요 भनेको छ। हेर्नु त, वन्दन भनेको चाहिँ के हो त? थान कपडा है, थान कपडा के यस्तो कपडा होइन, यसलाई ओत भन्छ फेरि है। थानको कपडामा हुने फुनसुनमुल भनेको अशुद्धता हैन, अशुद्ध पदार्थलाई छेग हेयादेऊ भनेको त हटाउनु पर्छ भनेको छ नि त हैन। यो त ठिकै कुरा हो, पाठमा पढ्दाखेरि पनि आउँछ यस्तो कुरा हैन, त्यही भएर यो चाहिँ मिल्छ होला। कतै स्पेलिङ गल्ती छ र? छैन, प्राकृतिक छ सेन्टेन्स, ग्रामेटिकल्ली ठिक छ, स्पेलिङ पनि कहीँ बिग्रिएको छैन है। भनेपछि यो मिल्ला कि भन्नु पर्यो हामीले है। अनि छागबे फिरोवान खोङ्गुरुल थेरघासेयो भनेको छ है। काममा आवश्यक परेको औजारलाई भनेको छ, हेर्नु है, काममा आवश्यक परेको औजारलाई थेर्य खासेयो भनेको लिएर जानुहोस् भनेको हो है। तर सामानलाई लिएर जाँदाखेरि थेरगादा बनाउन मिल्छ र? मिल्दैन। के हो? खाजे खादा गराउनु पर्यो हैन। त्यही भएर यहाँनिर बिग्रिरहेछ यो, त्यही कारणले, नत्र अरू ग्रामेटिकल्ली हेर्दाखेरि चाहिँ ठिक छ जस्तो छ है। यस्तो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, नत्र यहाँनिर हामीलाई कन्फ्युज हुन्छ नि त, थेरेगासे यो पनि ठिक छ कि जस्तो लाग्छ हैन, त्यही भएर यो बिग्रियो। अनि माक्तेगिरो भनेको त्यो चलाउने लट्ठी हैन, जस्तै कपडाको वन्दनको काम गर्दाखेरि चाहिँ त्यसलाई चलाउने लट्ठीलाई के भन्छ? माक्तेगी भन्छ है। माक्तेगिरो छजस है, वन्दान फ्य भनेको त्यो कपडाको त्यो थानलाई चाहिँ फैलाएर हैन, फ्यज्य या हाम्निदा भनेको त फैलाइदिनु पर्दछ भनेको हो यो है। अब यहाँनिर चाहिँ यो सेन्टेन्स मिलेको छ कि छैन होला त? त्यो लट्ठीको माध्यमले चाहिँ हल्लाएर चलाएर हैन त्यो कपडाको थानलाई चाहिँ फैलाइदिनु पर्छ भन्ने कुरा त ठिकै छ जस्तो लाग्छ यसो हेर्दा त, छैन र? ठिक छ होला। तर एउटै मात्रै गल्ती यहाँ के छ भने, एउटा गल्ती छ है, हो यो स चाहिँ के हुनुपर्थ्यो यहाँ? फुल्किजिक हुनुपर्थ्यो है। स फुल्किजिक थोङ्साको नियममा चाहिँ के हुन्छ त? स भिएसटीको अन्तिममा आएको ससँग कुनै पनि भवेलको टर्म मिसिन आयो भने त्यस्तो बेलामा स चाहिँ के हुन्छ? लोप भएर जान्छ। हिजो तपाईँले सोध्नु भएको थियो नि, यही हो। भिएसटीको अन्तिममा आएको सलाई कुनै पनि भवेलको टर्मसँग मिसाएर क्रियान्त गर्नु पर्यो है, सेन्टेन्स बनाउनु पर्यो भने त्यस्तो बेलामा स चाहिँ हटेर जान्छ। यही हो सर्टकटमा है, डिटेलमा पछि भनौँला हैन, सर्टकटमा चाहिँ यही हो। त्यही कारणले यो पनि बिग्रियो। क्रियसा छङ्दाबुन इबनिम्निदा। अब जाउँ हामी 6 देखि 10 मा है त। फिनखाने थुरोगाल खाजाङल बाजुन गसल खोरिसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। खाले के भनेको छ त? सुजीसी भने सुजीलाई सम्बोधन गर्यो यसले हैन। छिकम मुसुन इरिल आगो इसायो, अहिले कुन काम गरिरहनु भएको छ भनेर सोध्यो हैन। अनि आक्का भनेको एकैछिन पहिले, हेर्नु है। अनि डट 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 मुलगन्धुरुल ओम्गीको इसायो भनेको छ फेरि है, सामानहरूलाई सारिरहेको छु भनेको छ। ओम्गिँदा भनेको त मुभिङ गर्नु, सार्नु हैन। अब हेर्नु त, थोछाक हार्यमेन भनेको छ, एकैछिन पहिला थोछाक हार्यमेनले के गर्छ त? पुग्नुपर्छ भने है, एकैछिन पहिले नै पुग्नुपर्छ भने सामानहरूलाई सारिरहेको छ, मिल्छ र? सारिरहेको छु भए पनि मिलेन है, छौँ भए पनि मिलेन है, त्यही कारणले यो त मिल्दैन जस्तो लागिसक्यो हैन। थोछाक हार्यनन गरेको छ हेर्नु है, यहाँ अरू अलिकति यहाँ चाहिँ र्यनेन उर्यनेन भन्ने चाहिँ के हो त? नयाँ ग्रामर हो है। र्य भिएसटी प्लस र्यनेन उर्यनेन उर्यनुन भन्ने ग्रामरले चाहिँ के अर्थ दिन्छ त? चाहना गर्ने, चाहने अथवा चाहना गर्ने भन्ने अर्थ दिएको हुन्छ के है।
시험을 준비하려는 학생들이 지금 수업하고 있어요. है, परीक्षा दिन चाहने स्टुडेन्टहरू अहिले परीक्षाको तयारी गरिरहेका छन् है, अथवा क्लास गरिरहेका छन् भन्न मिल्यो है। के हो त? चाहना गर्ने, चाहने भने गोसिप्ता भनेको जस्तो होइन, चाहना गर्नेहरू भन्छ नि, हो त्यस्तो बेलामा लाग्छ के है। जस्तै यहाँनिर हेर्नु त, थोछाक हारेनन् भनेको हो पुग्न चाहना गर्ने सामानहरू भनेको छ है। अब पुग्नलाई चाहना गर्ने, एकैछिन पहिला पुग्नलाई चाहना गर्ने सामानहरू भन्न मिल्छ होला त? मिल्दैन नि। चाहना गर्ने भए बरु होइन मानिसले गर्ला, होइन मान्छेले गर्ला, ह्युमन बिङले गर्ला, होइन अथवा अरू कुनै पशु प्राणीले गर्ला, होइन। यस्तोमा त लाउन त्यति मिल्दा पनि मिल्दैन यो है। त्यही भएर यो चाहिँ नमिल्नेमा परिसक्यो है। थोछा खान भनेको के हो त? छोथा खादा भनेको चाहिँ के हो त? पुग्नु। थोछा खान भनेपछि उन्नुन जोडिएर त्यहाँ के हो त? पुगेको है। पुगेको भनेको यहाँ आइपुगेको भनेको एकैछिन पहिला आइपुगेको सामानहरू सारिरहेको छु है। आइपुगिसकेको खालको सामानहरूलाई मैले के गरिरहेको छु त? अहिले सारिरहेको छु, मुभिङ गरिरहेको छु भन्ने भयो है। यो त अलि मिल्छ कि जस्तो देखियो होइन। अनि थोछाक हाल भनेको के हो त? अब आउनै बाँकी रहेको भन्ने हुन्छ फेरि। अब हेर्नु त, पुग्ने भन्ने त हुन्छ है, पुग्ने भन्ने त हुन्छ, आइपुग्ने भन्ने खालको है। एकैछिन पहिला आइपुग्ने भन्न त ग्रामेटिकल्ली फल्ट भइसक्यो नि त त्यहाँ त है। एकैछिन पहिला भन्ने बित्तिकै आइपुग्ने भन्न उल्लुल लगाउन यहाँ मिल्दैन है। त्यही कारणले यो त बिग्रि नै सक्यो है। खुरेसा छङ्दाबुन यसरी ग्रामरमा झुक्क्याउने हो है। त्यस्तै 6 नम्बरमा जाउँ त, एयरखन अन्जे बुत्थ साइङ हाल्सु इस्सयो भनेको छ। एयर कन्डिसनरलाई चाहिँ कहिलेदेखि प्रयोग गर्न सकिन्छ, टाइमिङ कहिले हो त त्यसलाई प्रयोग गर्न सकिने भनेको छ है। एयरखन थारुन नानबाङुल भनेको छ है। थारुन भनेको त अर्को है, एयर कन्डिसन अर्को नानबाङ सिसाल भनेको छ। फेरि तातो कोठा गराउने सुविधा चाहिँ हैन, एयर कन्डिसन अर्को तातो गराउने सुविधा चाहिँ युवल मालबुत्थ साइङ हाल्सु इस्सयो 6 महिनाको अन्तिमदेखि प्रयोग गर्न सकिन्छ भन्न मिल्छ होला त? मिल। अर्को भनेपछि त यहाँ मिलेन है अर्को। अब खाथुन भनेखा जस्तै हो नि त है, अथवा त्यस्तै भनौँ न होइन, जस्तै त्यस्तै त्यो जस्तै भनेको हो नि त होइन। एयर कन्डिसनर जस्तै नानबाङ सिसरुन भनेको तातो कोठा बनाउने सुविधालाई। अब एयर कन्डिसनरले के हुन्छ, चिसो पनि गराउँछ तातो पनि गराउँछ, दुइटै हो नि त। त्यही भएर त एयर कन्डिसन भनेको हो नि त होइन, एयर कन्डिसनर हो नि त होइन। त्यही भएर यसले चाहिँ तातो गराउने सुविधा भन्न पनि त्यसलाई मिल्छ होइन। युवल मालबुत्थ सायङ हाल्सु इस्सयो छैठौँ महिनाको अन्तिमदेखि प्रयोग गर्न सकिन्छ त्यसलाई भन्ने कुरा त ठिकै छ कि छैन र? ठिक छ कि जस्तो छ है। अनि याखान भनेको के हो त? याखादा भनेको के हो? कमजोर हुनु होइन। याखान भनेको के हो त? कमजोर मात्रै भयो है, कमजोर है। एयर कन्डिसन कमजोर तातो होइन कोठा गराउने सुविधा चाहिँ भन्दाखेरि भाषा मिलिआएको त यहाँ मिलेन। जस्तो भने भए त बरु भाषा त मिल्थ्यो कम्तीमा, कन्डिसन नमिल्ने भए पनि होइन। त्यही भएर यो चाहिँ मिलेको छैन। मानुन भनेको के हो त? धेरै। एयर कन्डिसन धेरै तातो कोठाको सुविधा 6 महिनादेखि प्रयोग गर्न, 6 महिनाको अन्तिमदेखि प्रयोग गर्न सकिन्छ, मिल्छ र? मिलेन है। त्यस्तै योजुम होइसा इल्ते मुने हेबेनुरो छाजु खाम्निदा, आजभोलि कम्पनीको कामको कारणले गर्दा सामुद्रिक किनारतिर चाहिँ अक्सर गरेर जान्छु भन्यो है। होइसा एस छुलछाङल खार्यनुन भनेको चाहिँ के हो त? जान चाहने अथवा जान चाहना राख्ने सारामदिरी मान्छेहरू चाहिँ छुरो भनेको मुख्यतया खिचाहरू मुख्यतया चाहिँ रेल इयोङ हे तनाम्निदा भनेको प्रयोग गरेर छुट्छन् त्यताको लागि भन्ने कुरा भयो है, त्यताको लागि छुट्छन् भन्ने भयो है। म मात्रै होइन कि अरूहरू पनि त्यसरी छुट्छन् भनेको है। अनि इयोङे भनेको पनि के हो त? प्रयोग गरेर नै भन्ने भयो, रेलको प्रयोग गरेर भन्ने भयो, दुइटै है। मिल्ला जस्तो भयो, यहाँ कन्फ्युजन छ अब हामीलाई हैन। अनि फुजोखे भनेको कमी भएर भन्न त मिलेन होला हैन, रेलको कमी भएर अनि त्यतैको लागि छुट्छन् भन्न त मिल्दैन है। अनि मारेन हे भनेको तयार पारेर, रेललाई तयार पारेर अनि त्यतैको लागि छुट्छन् भन्दा आफ्नै रेल हुनु पर्यो, त्यस्तो त को होला र मान्छे हैन। त्यही भएर यो चाहिँ त्यति मिल्ने कुरा भएन। अब यो दुईटामा चाहिँ 1 र 2 मा चाहिँ हामीले कसरी छुट्याउने त भने सायङ आधा र इयोङ आधा चाहिँ कुनै सामान चिज वस्तु हैन यस्तो प्रयोग गर्ने खालको अवस्था भयो भने चाहिँ सायङ आधा। तर केही सुविधा लिने खालको, अब यो त ट्रेनको त हामीले त सुविधा लिने हो नि त, अथवा कुनै साधन प्रयोग गर्ने हो, हामीले सुविधाको साधन प्रयोग गर्ने खालको प्रसङ्ग छ यहाँ त हैन। त्यही भएर अब यहाँ चाहिँ यो दुईटा मध्येमा चाहिँ कुन होला त? सायङ हे हुँदैन, के हुन्छ? इयोङ हे हुन्छ है। इयोङ हे तनामिदा भन्न मिल्यो है। खुरेस 정답은 2번입니다। त्यस्तै 8 नम्बरमा जाउँ त फेरि। 외국인력 지원센터에서 컴퓨터를 배울 수 있습니다। वैदेशिक कामदार सहायता केन्द्रबाट चाहिँ कम्प्युटर चाहिँ सिक्न सकिन्छ भनेछ। 외국인 등록증이 있으면 भनेको छ। विदेशी दर्ता परिचय पत्र चाहिँ भयो भने थोनुल नेजी आनको भनेको छ। हेर्नु है, हामी चाहिँ त्यो विदेशी दर्ता परिचय पत्र चाहिँ भयो भने पैसा नतिरेर भनेको के, पैसा नतिरिकन, पैसा नतिरेर खुम्बाङ तुरुन्तै, कोङचारो भनेको के हो त? खोङचारो भनेको सित्तैमा चाहिँ थुरुल सुइसयो भनेको क्लास लिन सकिन्छ हो नि त है। तुरुन्तै क्लास लिन सकिन्छ भन्ने पनि मिल्छ, मिल्छ जस्तो लाग्यो, अलि मिल्ला जस्तो छैन हैन। अनि फाङ्गुम भनेको के हो त? भर्खरै है, के भन्छ, सित्तैमा, भर्खरै सित्तैमा चाहिँ क्लास लिन सकिन्छ भने जस्तो भयो है। मिल्छ? अलिअलि मिल्ला कि जस्तो चाहिँ लाग्न सक्ला, तर खासै मिल्दैन है। खुन्याङ भनेको के हो त? पैसा नतिरिकन त्यत्तिकै भन्ने भयो नि त, यो त त्यत्तिकै हो नि त, त्यत्तिकै अथवा त्यसै हो नि त यो त है। त्यसै सित्तैमा अनुरूप चाहिँ क्लास लिन सकिन्छ भन्ने कुरा चाहिँ मिल्छ कि जस्तो छ यसो हेर्दाखेरि चाहिँ हैन यो चाहिँ। अनि हाङसाङ भनेको सधैँ, अब यो पनि अलि मिल्ला कि जस्तो चाहिँ अलि लाग्छ हैन। कस्तो भने वेगुकिन थुङ्रो चाहिँ इस्युमेन, तपाईँ यति त्यो वैदेशिक दर्ता परिचय पत्र चाहिँ छ भने थोनुल नेजी आन्खो भनेको पैसा नतिरेर सधैँ सित्तैमा क्लास लिन सकिन्छ। क्लास भनेको सधैँ लिएला त मान्छेले लिँदैन हैन, त्यो चाहिँ एउटा लिमिट टाइमसम्म लिने हो। त्यही भएर चाहिँ खुन्याङ भन्न चाहिँ यहाँ उचित हुन्छ। यो पनि मिल्ला जस्तो चाहिँ लाग्छ हामीलाई, तर यो चाहिँ हाङसाङ भनेको चाहिँ सधैँ जस्तो मैले यस्तो काम गर्छु भन्दाखेरि मात्रै प्रयोग हुने कुरा हो, त्यही भएर यस्तोमा चाहिँ यो प्रयोग हुँदैन। खुरेस 정답은 3번입니다। अब त्यस्तै 9 नम्बरमा जाउँ। छुक्सा एसनन भनेको के हो त? छुक्सा भनेको गाई गोठ होइन, गोठमा चाहिँ खाछुकदुरे भनेको हो पशु पन्छीहरूले हरूको भनौँ न होइन, पशुहरूको फेसल मुरुल भनेको गोबर मलमूत्रहरू जुन हुन्छ नि होइन, त्यस्तोहरूलाई चाहिँ केकसी छिवया हाम्निदा भनेको सफा तरिकाले सरसफाइ गर्नु पर्दछ है। छुक्सागा, अब हेर्नु है, त्यस्तो गाई गोठ चाहिँ छुक्सागा डट डट खाछुकदुरी भनेको छ। खाछुकदुरी भनेको के हो त? घरपालुवा जनावरहरूलाई चाहिँ फ्योङ्गी थिल्गी सिप्सुम्निदा भनेको छ होइन। अब रोग लाग्ने कुरा चाहिँ सजिलो हुन्छ भनेको छ। अब के भयो भने सजिलो हुन्छ भन्ने जस्तो होला होइन, यहाँ फिनखानेमा आउने चाहिँ त्यस्तो होला कि भन्ने अलिकति अनुमान लगाउन सकिन्छ। अब नोर्यक हाल सुरोक, अब हेर्नु है, उल्लुल सुरोकले चाहिँ के अर्थ दिने हो त, यो बुझ्न जरुरी छ हामीले है।
यो पनि के हो त? भिएसटी प्लस उल्लुल सुरोक। उल्लुल सुरोकको मिनिङ ठ्याक्कै के हुन्छ भन्दा जति गर्यो त्यति भन्ने हो के है। जति गर्दै गयो त्यति त्यति झन् हुँदै जाने भनेको है। अब यहाँ हेर्नु त, नोरेखालसुरोक भनेको त, नोरेखादा भनेको त के हो त? प्रयास गर्नु है। जति प्रयास गर्यो त्यति भन्ने हुन्छ नोरेखालसुरोक भन्यो भने है। जति प्रयास गर्यो त्यति भन्ने हुन्छ है। भनेपछि पशुपन्छीले जति प्रयास गर्यो त्यति पशुपन्छीहरू चाहिँ हरूलाई चाहिँ रोग लाग्ने कुरा सजिलो हुन्छ भन्न मिल्छ होला त? के प्रयास गर्छन् र बिचराहरूले? गर्छन्? मिल्दैन होला हैन। अनि खामजम आधा भनेको के हो त? फिलिङ गर्नु, अनुभूति गर्ने हो हैन, महसुस गर्ने है। जति महसुस गर्यो त्यति है, जति महसुस गर्दै गयो त्यति त्यति पशुपन्छीहरूले जति महसुस गर्दै जान्छन् त्यति नै पशुपन्छीहरू चाहिँ रोग लाग्ने कुरा चाहिँ सजिलो हुन्छ भन्न मिल्छ होला? मिल्दैन यो पनि है। अनि थरउमेन भनेको चाहिँ के हो त? फोहोर भयो भने, गाईगोठ चाहिँ फोहोर भयो भने त्यो के हुन्छ? घरपालुवा पशुपन्छीहरू चाहिँ हरूमा चाहिँ रोग लाग्ने कुरा सजिलो हुन्छ भन्ने कुरा चाहिँ मिल्छ कि जस्तो छ यो है। अनि यो केकुथामेनमा सफा भयो भने भन्ने भयो फेरि हैन, सफा भयो भने अब हेर्नु त, गाईगोठ चाहिँ सफा भयो भने झन् पशुपन्छीहरू चाहिँ रोग लाग्ने कुरा सजिलो हुँदै जान्छ भन्न मिल्छ र? मिल्दैन। त्यही भएर यो पनि मिलेन। खुरेसा छङदाबन सामान्य निदा है। त्यस्तै अब 10 नम्बरमा जाउँ। खेइने छोङ्ग्योगा छोन्जुङ फान्नन् भनेको छ। आफ्नो व्यक्तिको, कसै व्यक्तिको चाहिँ धर्मलाई चाहिँ के हो त? छोन्जुङ फान्नन् भनेको के हो त? सम्मान पाउने है। थामुनुवा भनेको के हो? बहुसांस्कृतिक हैन। बहुसांस्कृतिक खुक्का रानन हाङ्गुक हेस भनेको छ हैन। त्यस्तो देश भनेर भनिने भनेको, खुक्का रानन भनेको के हो त? त्यस्तो देश भनेर भनिने, बहुसंस्कृति भएको देश भनेर भने, बहुसांस्कृतिक देश त भनिएला, तर आफ्नो व्यक्तिगत धर्मलाई चाहिँ सम्मान प्राप्त गर्ने बहुसांस्कृतिक देश भनेर भन्ने भन्दाखेरि त यहाँ भाषा मिलिरहेछ त अलि अलि मिल्दैन होला हैन। अनि हाङ्गुगेस भनेको त्यस्तो कोरियामा चाहिँ येसुनिमग्वा फुछनिमे थानसेङिरी भनेको के हो त? येसु भगवानले र बुद्ध भगवानले चाहिँ जन्म लिइसिएको कुरा चाहिँ मोदु भनेको यी सबै कुरा चाहिँ खोङेनिदा भनेको छ हैन। त्यस्तो चाहिँ सार्वजनिक विधा हुन् भनेको छ है। अब यताको त कुरा त ठिकै हो, तर बहुसाई सांस्कृतिक खालको देश भएर चाहिँ त्यस्तो भनिन्छ होला त? बहुसांस्कृतिक भएर भनिँदैन होला है। थाछोङ्यो भनेको चाहिँ के हो त? बहुधार्मिक हो यो चाहिँ है। बहुधार्मिक देश भनेर हैन भनिने खालको कोरियामा चाहिँ बुद्ध के हो, येशू भगवान र बुद्ध भगवान चाहिँ जन्म लिएको कुरा चाहिँ सबै सार्वजनिक विधा भनेर भनिन्छ भने नि त हैन। त्यसो भए त यो त मिल्छ कि जस्तो लाग्यो है। खेसिङ्ग्यो भनेको के हो त? अब खेसिङ्ग्यो खुक्का भनेर भन्न सकिन्छ र त्यसलाई कोरियालाई भनेर भन्न मिलेन हैन। खेसिङ्ग्यो भनेको के? क्रिस्चियन हैन। क्रिस्चियन देश हो भन्न मिल्छ र? मिल्दैन, यो त स्वतन्त्र छ नि त धर्ममा त हैन, त्यही भएर यो मिलेन। अनि छन्जुग्योको राष्ट्र हो यो भन्न मिल्छ र? क्याथोलिकहरूको मिल्दैन है। खुरेसा छङदाबुन इबनमिदा। ल अब यी फेउजिनन मुसिन तुसिमनिक्का भने है, यो सङ्केत बोर्ड चाहिँ कस्तो अर्थ राख्छ यसले भनेको छ हेर्नु है। यहाँ भएको मध्ये कस्तो अर्थ राख्छ त्यो हामीले छान्न पर्यो है। यो चाहिँ के हो त भन्दा स्विचलाई हैन, कुनै पनि प्रकारको स्विचलाई चाहिँ नचलाउनुहोस् त्यसलाई भन्ने खालको हो हैन। मुभिङ नगर्नुहोस्, परिवर्तन नगर्नुहोस् स्विचको कन्डिसनलाई भन्ने खालको कुरा हो है। त्यस्तो सङ्केत गर्छ यसले यो चिन्हले है। अब हेर्नु त, यगि एस खिदेजी मासे हो भनेको छ।
यहाँ चाहिँ अडेस नलगाउनुहोस् भनेको नि, खिदेदा भनेको के हो त? अडेस नलगाउनुहोस् भनेको। यो मिल्छ र? मिलेन। यी स्विच를 फेनहाजी मासेयो भनेको छ। यो स्विचलाई परिवर्तन नगर्नुहोस् भने, फेनहादा भनेको हो त परिवर्तन, एक्सचेन्ज गर्ने जस्तो कुरा भयो हैन। त्यसलाई परिवर्तन नगर्नुहोस् अथवा अर्को रूपमा नलाउनुहोस् भन्न खोजेको हो नि त। भन्नको मतलब त्यही स्विचलाई नचलाउनुहोस् नै त हो है। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। यी थोङ्नो를 छिनागाजी मासेयो भनेको छ। यो थोङ्नो भनेको त निकासको बाटोलाई के भनिन्छ? थोङ्नो भनिन्छ है। यो निकासको बाटोलाई छिनागाजी मासेयो भनेको पार गरेर नजानुहोस् भनेको। मिल्छ र यो? मिल्दैन है। यी सुङ्गाङ्गिए थाजी मासेयो भनेको छ। सुङ्गाङ्गी भनेको लिफ्ट हो। कस्तो खालको लिफ्ट त भन्दा सामान बोक्नलाई प्रयोग हुने खालको लिफ्ट हो। त्यही भएर त्यहाँ चाहिँ मान्छेहरूलाई निषेध गरिरहेको हुन्छ यस्तो है। त्यही भएर चाहिँ यी सुङ्गाङ्गिए थाजी मासेयो, यो सामान बोक्ने लिफ्टमा नचढ्नुहोस् भनेको है। भनेपछि यो पनि मिलेन, यस्तो चिन्ह होइन यो। खुरेसा छङदाबुन 이번입니다. 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오 भनेको छ। आउने ग्राफको बारेको व्याख्या अनुरूप चाहिँ सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ। हाङ्गुगे मासिन्नन फान्छान भनेको छ हैन। कोरियामा मिठो मान्ने खालको फान्छानहरू के के हो भनेर दिएको छ। खिम्ची चिगे भनेको हो खिम्चीबाट बनेको सुपयुक्त परिकार हो हैन। अनि सेउ भनेको के हो त? झिङ्गे माछा हो। सेङसन भनेको के हो? माछा, अन्य खालको माछा भयो हैन। अनि खिथा भनेको अन्य अन्यमा पर्यो है। अब यो खिम्ची चिगे चाहिँ मन पराउने चाहिँ कति त, मिठो लाग्ने चाहिँ कति? 51%। सेउ झिङ्गे माछा मन पराउने चाहिँ मिठो मान्ने चाहिँ 25%। सेङसन मिठो मान्ने चाहिँ कति? 15% र अन्य अन्य मन पराउने चाहिँ 5% है। भनेपछि अब यहाँनिर हेर्नु त आल्माजुन गत भने नि त हैन, मिल्ने कुरा। हाङ्गुगिने खाजाङ छुङ्योहानन फान्छानन सेङसन इम्निदा भनेको छ। कोरियाको सबैभन्दा मन पराउने फान्छान चाहिँ माछा हो भन्न मिल्यो र यहाँ? यो मिल्दैन होला है। 한국 사람들이 두 번째로 좋아하는 반찬은 새우입니다 भनेको छ। कोरियन मान्छेहरूले दोस्रो श्रेणीमा मन पराउने फान्छान अनुरूप चाहिँ के हो त? सेउलाई मान्छन् भनेको छ हैन। सेउ भन्ने अथवा झिङ्गे माछा हो भनेको छ हैन। मिल्छ? पहिलो यो दोस्रो यो त हो नि हैन, कमी भए पनि। हानगुगे कोरियाको यो झिङ्गे माछा भन्दा खिम्ची चिगेर छोहानन सारामी छक्सुनिदा भन्छ। यो भन्दा नि यो कमी छ भन्छ, मिल्छ? मिलेन। खिम्ची चिगेवा सेङसन을 반찬으로 먹는 사람이 똑같습니다 भन्छ। खिम्ची चिगे र अनि सेङसन मन पराउने चाहिँ यो र यो मन पराउने उस्तै छन् र छैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब जाउँ हामी 13 नम्बरमा। 다음 그래프를 읽고 맞지 않는 것을 고르시오. यो ग्राफसित चाहिँ नमिल्ने कुरा छान्न पर्यो हामीले फेरि अब है, मिल्ने होइन कि नमिल्ने है। अब यहाँनिर चाहिँ 사람들이 설날 및 추석 때 하고 싶은 놀이 भनेको छ हैन। मान्छेहरूले चाहिँ सल्लाल र अनि छुसकको बेलामा चाहिँ गर्न मन पराएको खेलहरू चाहिँ हैन, खेल्न मन पराएको खेलहरू चाहिँ के के हो भनेको छ। खाङगाङसुलले चाहिँ कति 2%ले मन पराउँछन् रे हैन। अनि छुलतारिगी भनेको चाहिँ के हो त? रोडी डोरी तान्ने खेल चाहिँ कति 44%ले मन पराउँछन् रे हैन। अनि छेगी छिगी छागी भनेको चाहिँ के हो त? चुङ्गी खेल्ने के, चुङ्गी खेल्ने चाहिँ 24%ले खेल्न रुचाउँछन् रे। अनि युन्नोरी चाहिँ कति 30%ले रुचाउँछन् रे। यति हामीले थाहा पाइसकेपछि अब हामीले त नमिल्ने कुरा छान्न पर्यो यहाँ त हैन। खाङगाङसुलले बोदा छेगी छागी हागो सिफुन सारामी मान्सुमनिदा भन्छ। खाङगाङसुलले भन्दा चाहिँ यो छेगी छागी खेल्न मन पराउने मान्छे चाहिँ धेरै छन् भन्न त मिल्यो, किन 2% छ, यो बढी छ हैन, यो ठिकै कुरा हो। अनि युन्नोरी를 हागो सिफुन सारामदुरी थुबन जेरो मासुनिदा भनेछ। युन्नोरी चाहिँ खेल्न मन पराउने चाहिँ दोस्रो सबैभन्दा धेरै छन् भनेको छ। यो पहिलो यो दोस्रो त भयो नि हैन, त्यही भएर चाहिँ यो पनि ठिक छ है।
अनि छुलतारिकी बोदा भनेको छ है। छुलतारिकी भन्दा चाहिँ खाङ्गाङसुल्ले를, खाङ्गाङसुल्ले कहाँ छ यहाँ है, हागो सिफुन सारामी छक्सुम्निदा भन्छ है। यो भन्दा चाहिँ छुलतारिकी भन्दा चाहिँ खाङ्गाङसुल्ले गर्न खोज्ने मान्छेहरू चाहिँ के छन् त? कमी छन् भन्यो, यो पनि ठिकै छ। छेगी छागी를 하고 싶은 사람들 가장 많습니다 भन्छ है। छेगी छागी गर्न खोज्ने सबभन्दा धेरै हुन् र, त्यही भएर यो मिलेन है। अब हामीलाई त के चाहियो त एन्सर त नमिल्ने, त्यही भएर 4 नम्बर एन्सर हुन्छ है। त्यस्तै अब फेरि हामी 14 नम्बरमा जाउँ त। 14 नम्बरमा चाहिँ थाउम नेङ्गवा खातुन गसुल खोरिसिप्सियो भनेको छ। आउने विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। आगुङनिम भनेको छ। आगुङलाई चाहिँ यो औषधि लेखिएको होला 28 वर्षको है। सरुन यदलसे नाम्जा भनेको नाम्जा र योजा मध्ये यहाँ चाहिँ नाम्जामा गोलो लगाइदिएपछि के हो त यो केटा रहेछ भन्ने पनि जानियो होइन। अनि इरिल सामोए भनेको एक दिनमा 3 चोटिको दरले कति दिनको लागि औषधि दिएको रहेछ त? 2 दिनको लागि है। अनि त्यस्तै शिक्षा छनमा गोलो लागेको भए पहिला हुन्थ्यो खाना पहिला, शिक्षा हो भनेपछि के हो त खाना पछि। सामसिपुन फोग्याङ भनेको 30 मिनटमा, खाना पछि 30 मिनटमा त्यसको सेवन गर्ने भनेको हो है। अनि इछन इसिप ओनियन इरल सामसिप इरिल भनेको छ 2025 को 1 महिना 31 गते चाहिँ यो औषधि लेखिएको रहेछ यसलाई उरी याकुक भन्ने औषधि पसलबाट है। अनि यहाँको याक्सा चाहिँ को रहेछ त भन्दा युजी हो भन्ने रहेछ है। युजी हो भन्ने चाहिँ त्यहाँ फार्मेसीको मान्छे रहेछ भनौँ न होइन, औषधि पसलको। अब हामीलाई त के चाहिएको त भन्दा खाथुन गत हो नि, उस्तै कुरा हो नि त। युजी हो सिगा सामसिप इरे यागुल फारासयो भनेको छ है। 30 गतेको दिनमा चाहिँ औषधि बेच्यो, यसले 30 गते बेचेको हो कि कति गते बेच्यो? मिल्यो त यो? मिलेन है। यागुन सामिल दोगान मगुलसुई इसुमनिदा भनेको छ 3 दिन हो र यो 2 दिन हो, त्यही भएर यो पनि मिलेन। यागुल मक्की सामसिपुन छने फाबुल मगया हमनिदा भनेको छ। अब हेर्नु त, औषधि खानभन्दा 30 मिनट पहिले भात खानुपर्छ। 30 मिनट खाना खाएको 30 मिनट पछि औषधि खानुपर्छ भन्नु र औषधि खानुभन्दा 30 मिनट पहिला भात खानुपर्छ भन्ने कुरा त एउटै त हो होइन, त्यही भएर यो चाहिँ मिल्छ है। यागुल मक्को सामसिपुन हुए फाबुल मगया हमनिदा भनेको छ। औषधि खाएर 30 मिनट पछि भात खानुपर्छ त यो त उल्टा भयो होइन, त्यही भएर यो मिलेन। खुरेसा छङदाबुन साम्बन। अब 15 देखि 16 को हेरौँ। थाउम खुरुलिलको मोसे ध्यान खुरिन्जी खुरिसिप्स्यो होइन, आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ। खोयङ अगाजेरो हानगुगे थुराओल्तेनन् भनेको रोजगार अनुमति प्रणालीको माध्यमबाट कोरियामा आउने बेलामा चाहिँ खुल्लो खेयागल छेगेर हमनिदा भनेको छ। श्रम सम्झौता तयार गरिन्छ भनेको छ है। फेजुन खुल्लो खेयाक छ एनन भनेको स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ खुल्लो खेयाक खिगान श्रम सम्झौताको अवधि कति समय श्रम सम्झौता हुन्छ त्यो, अनि छुयब छाङ्सो भनेको काममा लाग्ने रोजगारीमा लाग्ने ठाउँ, अम्मुनेयङ भनेको कामका विभिन्न विषयहरू, अनि खुन्मु सिगान भनेको काम गर्ने समय भनौँ न होइन, अनि युगे सिगान भनेको खाना खाने र आराम गर्ने समय, आराम गर्ने समय भन्ने बुझिन्छ विशेष गरी। अनि इमगुम भनेको के हो त तलब, अनि छिगुप सिगी वा फाङबब भनेको के हो त तलब उपलब्ध गराउने समय र सिगी भनेको समय र फाङबब भनेको तरिका है, कसरी गराउने हो त्यो। अनि खुभाके भने त्योभन्दा बाहेकको सायङजावा वैगुगिन खुल्लो जागा, त्योभन्दा बाहेकको चाहिँ रोजगारदाता र विदेशी कामदारले साङ्गोगाने भनेको छ। साङ्गोगाने भनेको त एक आपसमा, छङ्गागोजा हानन् भनेको होइन, तय गरौँ भनेर भन्ने।
상황을 भनेको त्यस्ता कन्डिसन अथवा शर्तलाई थामगो इस्म्निदा भनेको त्यहाँ चाहिँ राखिएको हुन्छ। भनेपछि अब यो चाहिँ के को बारेमा होइछ त हेरौँ है। खुल्लो छोगन भनेको कामको शर्त अथवा कामको अवस्था भने पनि हुन्छ, शर्त पनि भन्न मिल्छ है। अनि थुङ्नोक छोगन भनेको छ है। थुङ्नोक भनेको दर्ताको अवस्था अथवा शर्त। अनि फोक्ची सिसल भनेको के हो त? कल्याणकारी सुविधा। अनि खेयाक यन्जाङ भनेको छ श्रम सम्झौताको थप गर्ने कुरा है, सम्झौता थप भयो है। अब सम्झौता थपसित सम्बन्धित छ र यो कुरा? छैन, यसलाई काटिदिउँ। अनि फोक्ची सिसल कल्याणकारी सुविधासँग सम्बन्धित छ र? छैन है। थुङनोक छोगन भनेको दर्ता गर्ने अवस्था, कहीँ गएर अफिसियल्ली रूपमा दर्ता गर्ने कुरा यहाँ गरेको छ र? छैन है। त्यही भएर यो पनि मिलेन। भनेपछि मिल्ने त के भयो त? खुल्लो छोगन है। अब त्यस्तै 16 नम्बरमा जाउँ। फुल्दोजनन हुकिना मोरेरल मिरस भनेको छ होइन। बुलडोजर चाहिँ हुक भनेको के हो त? माटो, माटो अथवा मोरे भनेको के हो? बालुवालाई। मिरस भनेको के हो त? धकेलेर है। ताङल फ्याङफ्याङ हागे मान्दुल ते भनेको जमिनलाई समतल हुने गरी बनाउने बेलामा भनेको के है। सायङ हानन छाङबी इम्निदा त्यस्तोमा प्रयोग गरिने उपकरण हो भन्यो है। अब हेर्नु है, अघि माथि चाहिँ त्यहाँ इयोङ हादा लाथ्यो नि, यहाँ सायङ हादा किन आयो? यहाँ चाहिँ त्यसलाई प्रयोग गरेको विषय आइरहेछ होइन, त्यसलाई प्रयोग गरेर सुविधा लिएको खालको प्रसङ्ग छ र? छैन। हो, यसरी बुझ्नु पर्यो है। अब यहाँ चाहिँ कसरी सायङ आधा आयो फेरि? अहिले त त्यहाँ त के चलाउने, ट्रेनमा प्रयोग गर्ने हुँदाखेरि चाहिँ के आएको थियो? इयोङ आधा। अब यहाँ चाहिँ फेरि कसरी त्यस्तै सवारी साधनै हो, कसरी आयो भन्ने होला। यो चाहिँ के हो त? त्यसलाई प्रयोग गर्ने भन्ने कुरो आइरहेछ यहाँ चाहिँ है। त्यही भएर प्रयोग गर्ने हुँदाखेरि चाहिँ के हो त? त्यसको युज गर्ने भन्ने खालको कुरा आएको छ, त्यसलाई सुविधा लिने होइन नि त है। त्यही भएर प्रयोग गर्ने भन्ने सवाल आएको भएर यसरी आयो है। फोथोङ थोरोरुल मान्दुलगना भनेको छ, प्रायः जस्तो त्यो बाटो बनाउने कुरा अथवा खनमुरुल सेउगी छने भनेको त भवनहरू चाहिँ ठड्याउनु भन्दा पहिले भनेको के, पहिले छिम्याउनुल छङ्निहाल्ते साइङ थेम्निदा भनेको छ। त्यो सतहलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने बेलामा के गरिन्छ? प्रयोग गरिन्छ यसको भनेको छ है। उन्जन हाल्तेनन् भनेको के हो त? ड्राइभिङ गर्ने बेलामा यो मेसिनलाई अथवा यस्तो फुलडोजरलाई चलाउने बेलामा भनेको के, ड्राइभिङ गर्ने बेलामा भनेको है। छनबाङसियारुल भनेको के हो त? अगाडिपट्टिको कुरालाई चाहिँ हैन, हेर्ने कुरालाई, अगाडिपट्टि के छ त्यसलाई चाहिँ ध्यान दिने कुरालाई हैन, वाक्पो आगो भनेको त्यो ध्यान दिने कुरामा लाई चाहिँ वाक्पो आधा भनेको के हो त? सुरक्षित राखेर हैन, अगाडिपट्टि हेरेर अनि सुरक्षित राख्ने र राखेर भनेको के, त्यो चलाउँदाखेरि त ठुलो हुन्छ नि त त्यो त अगाडिको भाग त हैन, त्यही भएर अगाडिपट्टि के छ भनेर चाहिँ ध्यान दिएर चाहिँ त्यसलाई अगाडिको कुरालाई चाहिँ सुरक्षित राखेर। ख्यङसाजी एस भनेको के हो त? ख्यङसाजी एसनन् छनछनी उम्जिग्या हामीले यसलाई चाहिँ बिस्तारै चलाउनु, हलचल गराउनु पर्छ भनेको छ, मुभिङ गर्नुपर्छ भनेको छ हैन। तर कहाँ हो त यो ख्यङसाजी भनेको चाहिँ के हो त? ढलान गरेको ठाउँलाई के भन्छ? ख्यङसाजी भन्छ है। ढलान गरेको ठाउँमा चाहिँ बिस्तारै त्यसलाई चाहिँ मुभिङ गर्नु पर्छ भनेको हो के, बुझिन्छ? ल अब हेर्नु है यहाँ फुल्दोजए थुक्सङ भनेको बुलडोजरको विशेषता अथवा विशेष कुरा, विशेष गुण भने जस्तो भयो है। मिल्ला यो? मिल्छ कि जस्तो छ हैन यसो हेर्दा। अनि आन्जन छाङबी छाग्यङपप भनेको छ है। छाग्यङ आधा भनेको के हो? हामीले कुनै पनि सेफ्टी सामग्री प्रयोग गर्ने सवालमा आउँछ, लगाउनु हो छाग्यङ आधा भनेको है। के लगाउनु त? सेफ्टी सामग्री लगाउँदा, अरू बेलामा प्रयोग यो हुँदैन है।
अब आन्जन छाङबी भनेको चाहिँ के हो त? सुरक्षा उपकरण, सुरक्षित उपकरणलाई चाहिँ प्रयोग गर्ने तरिका यहाँ बताएको छ र केही छैन। यसलाई त हामीले काट्टा गरिदिए भइगयो, किन भन्दा त्यसलाई प्रयोग गर्ने नै भए भने तापनि ल ठिक छ, त्यस्तो सेफ्टी सामग्री प्रयोग गर्ने सवाल त यहाँ त केही पनि भनेको छैन नि त, छ त? छैन है। अनि हुगे सङबुन फुन्सक भनेको छ है, माटोको चाहिँ तत्त्व भएको, माटोको तत्त्व भएको, यो अलि गाह्रो होला तपाईँहरूलाई, माटोको तत्त्व भएको ढुङ्गा, ढुङ्गा भनेर ठ्याक्कै त्यो स्ट्रङ ढुङ्गा होइन कि डिस्को के त्यो यसो फस्के ढुङ्गा हुन्छ नि, फस्के ढुङ्गा के हो, त्यस्तोलाई भनेको है। यो मिल्ला त? यो पनि मिलेन होइन। खोङसा इल्छङ खेयुक भनेको छ होइन। खोङसा भनेको के हो? निर्माण, निर्माणको तालिका भएको, तालिका सहितको योजनाको बारेमा कुरा गरेर यसले गरेन, त्यही भएर यो पनि मिलेन है। अब जाउँ हामी 17 र 18मा। 17 र 18मा चाहिँ के छ त भने थाउम खुरुलिलको नेउगा खाथुन गसल खोरिसिप्सियो भनेको छ। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। थेयाङग्वान एनर्जिडन भनेको के हो? सोलर पावर चाहिँ हेतपिछिल छन्गिरो फाक्कुनन् भनेको छ। सूर्यको प्रकाशलाई, हेतपित भनेको के हो त? सूर्यको प्रकाशलाई, छङ्गिरो भनेको के हो त? विद्युत अनुरूप चाहिँ परिवर्तन गर्ने एनर्जी इम्निदा भनेको छ होइन, त्यस्तो एनर्जी हो भनेको छ। यी एनर्जीनन् भनेको यो एनर्जीलाई चाहिँ नाथोङ्गानेमान भनेको के हो त? दिनको दिउँसोको समयमा मात्रै हेउगाचोगुरो भनेको के हो त? प्रभावकारी तरिकाले सायङ हाल्सु इसुमा भनेको त्यो सूर्यको प्रकाशलाई चाहिँ प्रभावकारी तरिकाले कतिखेर राख्न सकिन्छ अरे त? दिउँसोको समयमा मात्रै है। हुरिन नारिना भनेको के हो त? बदली भएको दिनमा अथवा फामेनन् भनेको के हो त? रातिको समयमा। फाल्जनी अरेप सुम्निदा त्यसको विकास हुनको लागि त्यहाँ इन्धन विकास हुनलाई चाहिँ के हुन्छ अरे त? अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भने है। हाजिमान भए तापनि यल्योगा फिर्यो अपको भनेको यसमा चाहिँ इन्धन चाहिँ आवश्यक नभएर पर्दैन र युजिपीका छक्के भनेको त्यसलाई सञ्चालन हामीले प्रयोगमा ल्याउँदाखेरिको शुल्क है, शुल्क चाहिँ छक्के थुल्गिते हुने भनेको के हो त? त्यसको शुल्क चाहिँ के हुने भएको भएर प्रयोग गर्दाखेरिको शुल्क चाहिँ कम हुने भएको कारणले भनेको के कम हुने आउने भएको कारणले चाहिँ छाङ्गी चगुरो भनेको दीर्घकालीन रूपले भनेको लामो अवधिसम्म भनेको है। खेङचे छक इम्निदा भनेको त के हुन्छ त? आर्थिक रूपमा चाहिँ लाभदायक हुन्छ भनेको के, आर्थिक लाभ दिने, आर्थिक रूपमा लाभ दिने खालको हुन्छ भनेको। क्रेस त्यसैले थेयाङवान फेनरुल भनेको छ, त्यसैले त्यो सोलरको प्यानललाई सल्छिहानन् भनेको इन्स्टल गर्ने अथवा लगाउने। खाजङ भनेको के हो त? घर परिवार हो नि त। खाजङ भनेको के हो? घर परिवारहरू चाहिँ छमझम नुल्गो इस्मिदा भनेको बिस्तार बिस्तार बढिरहेका छन् भनेको है। अब हेर्नु त यहाँनिर चाहिँ अब हामीलाई त के हो त? खाथुन गत चाहिएको छ। थेयाङग्वान एनर्जीनन् फामेदो छाल सल्छी आम्निदा भनेको छ है। अब यसको ठ्याक्कै मिनिङ चाहिँ के हो त भन्दा यो सौर्य ऊर्जा चाहिँ रातिमा पनि राम्ररी इन्स्टल गरिन्छ भनेको छ। न यहाँ इन्स्टल गरिन्छ भनेको छ, न गरिँदैन भनेको छ। रातिमै गरिन्छ भन्ने पनि भनेको छैन, दिउँसोमै गर्नुपर्छ भनेको पनि छैन। अब यो के हो के हो जस्तो भयो होइन अलि है। अनि युजिफिगा भनेको हामीले प्रयोगको शुल्क चाहिँ, प्रयोग गर्दाखेरिको शुल्क चाहिँ मानी थुर छ भनेको धेरै लाग्ने भएर सायङ आगी अरेप सुम्निदा भनेको छ। प्रयोग गर्नको लागि यो गाह्रो हुन्छ भनेको छ। प्रयोग गर्ने बेलामा यो त धेरै महँगो हुन्छ र हुँदैन, त्यही भएर यो मिलेन है। थेयाङग्वाङ एनर्जीनन् हेतपिची अप्सुमेन भनेको के हो त? यो सोलर पावर चाहिँ सूर्यको किरण चाहिँ भएन भने फाल्जनी फुलखानुङ हेयो भनेको छ।
यसको विकास हुनलाई चाहिँ त्यो पावर विकास हुनलाई चाहिँ के हुन्छ? असम्भव हुन्छ भन्न त मिल्छ होला नि त है। यो मिल्छ कि जस्तो लाग्यो है। अनि थेयाङग्वाङ फेनहरू भनेको यो सौर्य ऊर्जाको जुन प्यानल हुन्छ, सोलर प्यानल, त्यसलाई सल्छिआनन सारामधुरी छुरादुलको इसिम्निदा भनेको छ। आजकल झन् त्यो इन्स्टल गर्ने मान्छेहरू चाहिँ झन् कम हुँदै गएका छन् भन्छ, मिल्छ र? मिलेन है। अब अरू त मिलेन। यो चाहिँ अलिकति कन्फ्युजन भन्दा यसमा भनेको कुरा भन्दा अलि बाहेक कुराको कुरा गरेको यसले होइन। त्यही भएर यस्तो कुराहरू पनि तपाईँलाई झुक्क्याउन दिन सक्छ। यस्तो कुरामा चाहिँ नलाग्नु, यहीँनिर व्याख्या गरेको कुरा चाहिँ सान्दर्भिक मान्न पर्यो हामीले होइन। त्यही भएर यो चाहिँ ठ्याक्कै होइन भन्न पनि सकिन्न, हो भन्न पनि सकिन्न जस्तो छ होइन। त्यही भएर यस्तो कुरालाई चाहिँ हामीले इग्नोर गर्ने, ठ्याक्कै यहीँ भएको कुरालाई चाहिँ लिने है। क्रेसा छङदाबुन साम्बनेम्निदा। अब यो 18 नम्बरमा चाहिँ जाउँ त। 옛날 한국 사람들은 भनेको पहिला पहिलाका कोरियन मान्छेहरूले चाहिँ साल्लो मान्दुन फाबुल छुरो मगसुम्निदा भन्यो है। पहिला पहिलाका मान्छेहरूले चामलबाट बनाएको भात चाहिँ धेरै खाए होइन, धेरै जस्तो अथवा मुख्य गरेर खाए भनौँ है। 그렇지만 आज भए त्यस्तो भए तापनि 생일이나 결혼식 등 भनेको छ होइन। त्यस्तो भए तापनि जन्मदिनमा अथवा विवाहको कार्यक्रम आदि इत्यादि छान्छिगा इसिल्ते भनेको त्यस्तो पार्टी चाहिँ हुने बेलामा थुप्पेरान नुम्सिगुरो भनेको विशेष खालको खानेकुरा अनुरूप चाहिँ खुक्सुरुल मगसुम्निदा भनेको छ है। नुडल्स चाहिँ खान्थे भनेको छ, हेर्नु है, नुडल्स चाहिँ खान्थे। छिगुमुन फोथोङतेनन भनेको आजभोलि चाहिँ प्राय जस्तो बेलामा चाहिँ भनेको के होइन, आजभोलि चाहिँ प्राय जस्तो बेलामा चाहिँ यरगाजी खुक्सुरुल छुल्गे मक्सुम्निदा भनेको छ फेरि है। आजभोलि चाहिँ प्राय जस्तो बेलामा चाहिँ खुक्सु मन पराउने भएर धेरै जसो त्यही खान्छन्, त्यसमै रमाउँछन्, रमाएर खान्छन् भनेको छ होइन। तातुथान खुङमुलग्वा हाम्के मङ्नुन भनेको न्यानो खालको सुपयुक्त परिकार सँगसँगै भनेको छ होइन, सँगसँगै मङ्नुन भनेको खाने, त्यो जस्तै सँगसँगै खाने। ओनम्यन भनेको चाहिँ के हो त? ओन भनेको के हो? तातो। म्यन भनेको के हो? नुडल्स, तातो नुडल्स है, तातो नुडल्स। अनि खालकुक्सु भनेको चाहिँ के हो त? खाल भनेको चक्कु हो, कुक्सु भनेको नुडल्स, चक्कुले काटेर बनाएको टुक्रा पारेको नुडल्स भन्ने जस्तो कुरा हो कि। त्यही भएर चाहिँ के हो त? खालकुक्सु भन्ने एउटा खानेकुरा हुन्छ, त्यो पनि सुपयुक्त परिकार नै हो है। अब फेरि यो सुपयुक्त भयो यो दुईटा होइन। खुङमुल अप्सी फिब्य मङ्नुन फिबिम खुक्सु भन्छ फेरि है। झोल चाहिँ अथवा सुप चाहिँ नभइकन फिब्य भनेको के हो त? फिबिदा भनेको घोल्नु मोल्नु हो है। फिब्य भनेको घोलेर मोलेर, मङ्नन भनेको घोलेर मोलेर अथवा खाने, फिबिम खुक्सु भनेको मिक्स गरेर बनाइएको, घोलेर मिसाएर बनाइएको खालको नुडल्स भनेको है, त्यस्तो आइटम। अनि छागाप्के मङ्नन नेङमेन भनेको छ चिसो हुने गरी खाने चिसो नुडल्स अथवा नेङमेन होइन। अनि खोङल खारास भनेको, खोङ भनेको के हो त? गेडागुडी होइन। गेडागुडीहरूलाई चाहिँ अथवा खोङ भनेको ठ्याक्कै अथवा भटमासको गेडालाई नै भनिन्छ होइन। भटमासलाई चाहिँ खारास भनेको के हो त? पिनेर है। खाल्दा भनेको पिन्नु घोट्नु जस्तो हो नि त होइन। त्यसरी पिनेर मान्दुन खोङगुक्सु भनेको त्यसरी बनाएको त्यो भटमासको नुडल्स भनौँ न होइन, भटमासको कुक्सु नुडल्स दुङ आदि इत्यादि यर छोङ्न्युए भनेको विभिन्न प्रकारको खुक्सुगा मानी इस्मिदा भनेको त्यस्तो नुडल्सहरू चाहिँ धेरै हुन्छन् आजकल भनेको छ है। केबाट बनाएको पनि हुन्छ अरे त? भटमासको धुलोलाई होइन, अथवा भटमासलाई पिनेर बनाएको जस्तो भनौँ न है। ल अब यहाँ चाहिँ हामीलाई मिल्ने कुरा छान्नु पर्यो यति जानिसकेपछि। खोङ्गुक्सुनन सारुल खारास मान्दुम्निदा भनेको छ। चामललाई पिनेर बनाइन्छ भन्न मिलेर यसलाई मिलेन, खोङ्गुक्सु चाहिँ त्यसरी बनाउने होइन है। नेङम्यनन खुङमुल अप्सी फिब्य मक्सुम्निदा भनेको छ है। नेङम्यन भनेको चिसो नुडल्स हैन चाहिँ खुङमुल अप्सी फिब्यो मक्सुम्निदा भनेको छ, त्यसमा पानी नै नभइकन अनि मोलेर खाइन्छ त्यस्तो खालको हो र यो सुप हुन्छ नि यसमा त है, त्यही भएर यो पनि मिलेन। ओन्म्योनुन तातुथान खुङमुलग्वा हाम्के नाउम्निदा भनेको छ। फेरि ओन्म्योन भनेको त के हो त? ओन भनेको तातो, म्योन भनेको नुडल्स। यो चाहिँ फेरि कसरी आउँछ त? तात तातो सुपसितै आउने हो है। त्यही भएर ओन्म्योनुन तातुथान खुङमुलग्वा हाम्के नाउम्निदा भनेको त्योसित सँगै आउँछ भन्न चाहिँ मिल्यो है। त्यही भएर यो मिल्न सक्छ एन्सर है। फिबिम खुक्सुनुन छान खुङमुलग्वा हाम्के नाउम्निदा भनेको छ। अब हेर्नु है, अब यहाँ फिबिम खुक्सु चाहिँ कसरी बन्छ भने खुङमुल अप्सी फिब्य मग्नुन भने नि त हैन, सुप नभइकनै अनि मोलेर खाने खालको भने नि त यसलाई त है। भनेपछि त अब खुङमुलग्वा हाम्के नाउम्निदा भन्न मिल्यो त? मिलेन है। खुरेसा छङदाबुन साम्भनिम्निदा है। अब त्यस्तै 19 नम्बर र 20 नम्बरमा जाउँ है। थाउम सलमेङे आलमाजुन ऐरुल खरिसिप्सियो भनेको छ। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। खोङ्गिना सुबुन नेम्से दुङी भनेको छ हैन। खोङ्गी भनेको के हो त? हावा है, कुनै पनि खालको हावा हैन। अथवा सुबुन भनेको पानीका बुँदहरूलाई है, पानीको थोपा, पानीको बुँद, पानीको छिटा आदि इत्यादि भनेको है। त्यस्तोको नेम्से दुङी भनेको के हो त? त्यस्तोको गन्ध आदि इत्यादि चाहिँ थुरओगना भनेको त्यहाँभित्र आउने कुरा अथवा भित्र पस्ने कुरा अथवा नागाजी आन्थोरोक भनेको ननिस्कने गरी भनेको है। इप्कु भनेको प्रवेशद्वार, प्रवेशद्वार भनेको ढोका मात्रै हुन्छ भन्ने होइन, कुनै बाक्सामा पनि प्रवेशद्वार हुन सक्छ हैन। भित्र पस्ने ठाउँ भनेको त हो प्रवेशद्वार हैन, त्यही भनेको। अथवा थुम्से भनेको के हो? छिद्र है। थुम भनेको पनि के हो त? छिद्र नै भन्न पर्यो है। छिद्रलाई थान्दान आगे भनेको के हो त? बलियो गरेर, कडा गरेर है, बलियो गरेर। माग्नन घसुल भनेको के हो त? बन्द गर्ने कुरालाई माराम्निदा भनिन्छ भन्यो है। अब यस्तो के कुरालाई भनिन्छ होला त? लाबेल भनेको के हो? लेबल लगाउने कुरा हो। लेबल त के हो त भन्दा यहाँ यो बाक्साभित्र यस्तो यस्तो कुरा छ भनेर लेखिएको कुरा हो डिटेलमा होइन त। लेबल भनेको त त्यो हो नि। त्यही भएर यो चाहिँ मिल्छ होला त। यसले त्यस्तो कुरालाई रोक्छ र धुलोलाई हावालाई रोक्छ? रोक्दैन। वानसुङजेले के गर्ने हो? सामानलाई सेफ्टी दिलाउने हो। त्यसले यस्तो काम गर्छ र माथि उल्लेख गरेको जस्तो गर्दैन है। अनि मिलबङ भनेको चाहिँ के हो? सिलबन्दी गर्ने कुरालाई के भनिन्छ? मिलबङ है। अब यो चाहिँ मिल्छ कि जस्तो छ हैन, केही कुरा भित्रको पनि बाहिर नआओस्, बाहिरको पनि भित्र नजाओस् भनेर सिलबन्दी गर्ने त हो हैन, त्यही भएर यो मिल्छ होला। खेबोङ भनेको के हो त? खोल्ने हो। त्यही सिलबन्दी गरेकोलाई खोल्ने कुरा आउँदाखेरि के हुन्छ? खेबोङ आधा है। त्यही भएर यो पनि मिल्ने कुरा भएन, खोल्ने त कुरो मिल्दै मिलेन झन् है। खुरेसा छङदाबुन साम्भनिम्निदा है। मोरेना छागाल दुङल भनेको छ। बालुवा अथवा गिटी आदि इत्यादिलाई खोङसा हेन्जाङरो भनेको के हो त? निर्माण स्थलतिर उनबान आल्ते भनेको ओसार पसार गर्ने बेलामा फेल्ली आगे सायङ हानन छागब छार्याङ इम्निदा भनेको छ है। त्यस्तालाई ओसार पसार गर्ने बेलामा चाहिँ सजिलै गरी प्रयोग गर्न सकिने खालको, त्यस्तो साधनलाई प्रयोग गर्न सकिने खालको कामको गाडी हो भनेको छ है। त्यस्तो गाडी चाहिँ के होला त? फुलडोजर होला त? बुलडोजरले त के हो त? धकेल्ने काम गर्छ माटोलाई भनिरहेको थियो नि है, होइन? त्यही भएर यो